एकचोटि म साथीहरूसँग हेर्न गएको थिएँ, अनि ममलाई चाहिँ हेर्न एकदमै रहर लागेको थियो, अनि हेर्न न मसँग साथी नै भएन भन्दैछ नि त, अनि त्यही भएर सेकेन्ड टाइम।
सबै राम्रो छ एकदमै।
कलाकारको काम त्यही हो मेरो मम।
सबैको राम्रो छ।
मलाई सुहाउँछ होला त?
खेल्यो भने त सुहाउँछ होला।
हर्ष आउँदैछ खगेन्द्र लामिछाने दाईसँग, मेयर आउँदैछ उहाँसँगै। अब अहिले महाराज धीराजको सुटिङ। हजुर।
कस्तो लाग्यो?
राम्रो स्क्रिप्ट मलाई मन परेको, अलि लामो चाहिँ थियो। मैले भनेको पनि नवीनलाई यो त 5 घन्टाको फिल्म बन्छ है भनेर।
त्यस्तै भयो भने आज अचम्म लागिरहेछ मलाई। मलाई अघि नै फर्स्टमै सरले वार्निङ दिनुभएको छ, म निदाउन पनि सक्छु है भन्नुभएको थियो। अनि मैले सोधेँ सरलाई इन्टरभल निदाउनु भनेको, होइन निद्रा लागेको छैन भन्नुभयो।
कतिको गाह्रो थियो उहाँलाई मनाउन फिल्म खेल्न चाहिँ?
त्यो चाहिँ अब
हाम्रो केही शर्तहरू थियो।
उहाँको गीत पहिला कतिको सुन्नु भएको थियो होइन?
मैले खास सुनेको थिइनँ, सरी। यो ऊ त सुनिरहेको के भन्छ काफले त।
हाम्रो फिल्मको बाहेक अरू गीत सरले नसुन्नु भएको, त्यसमा मलाई केही पनि दुःख मनाएको छैन।
फेरि सरी भन्छु है।
अहिले एकदम केही पनि छैन सर।
आज चाहिँ
हामी हल भिजिटमा जान्छौँ, छिर्ने बित्तिकै म पनि काफ्ले हो भनेर पहिल्यै
म साँच्ची काफ्ले हो, म साँच्ची काफ्ले हो भन्नुहुन्छ कि उहाँहरूले।
हजुर नमस्ते। मम्मी कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
मेरो चाहिँ सेकेन्ड टाइम हो, सो मलाई हजुर पहिलोचोटि म साथीहरूसँग हेर्न गएको थिएँ, अनि ममलाई चाहिँ हेर्न एकदमै रहर लागेको थियो, अनि हेर्न न मसँग साथी नै भएन भन्दैछ नि त, अनि त्यही भएर सेकेन्ड टाइम। कस्तो लाग्यो त भन्छ न?
के मन पर्यो तपाईँलाई?
सबै राम्रो छ एकदमै।
कलाकारको काम त्यही हो मेरो मम।
सबैको राम्रो छ।
वर्षाजीलाई चाहिँ यस्तो मुभीहरूमा हुन त खेल्नु त भएको छ होइन, कतिको खेलोस् भन्ने
मलाई सुहाउँछ होला त?
खेल्यो भने त सुहाउँछ होला।
हस् ल, thank you so much.
हजुर, हजुरसँग चाहिँ विपिन दाईको क्यारेक्टर एकदम धेरै मन पराउनु भएको थियो अगाडि होइन, अहिले फेरि यहाँनिर यो फिल्ममा यति धेरै यस्तो राम्रो भइरहेछ होइन, आफूलाई चाहिँ कतिको त्यो पात्रमा चाहिँ कतिको देख्नुभयो हजुरले?
होइन, मैले चाहिँ देखिनँ। म I think मिरुनाले एकदमै राम्रो काम गर्नुभएको छ। इनफ्याक्ट सबैजनाले एकदमै राम्रो काम गर्नुभएको छ। सो ओभरअल फिल्म हेर्दाखेरि चाहिँ म आफूलाई इमेजिन गर्ने ठाउँै पाएन।
ओके, फिल्मलाई चाहिँ हजुरले ठ्याक्कै कलाकारहरूको पर्फर्मेन्ससँगै यो फिल्म चाहिँ अब डेब्यू डिरेक्टर हुनुहुन्छ हाम्रो नवीनजी होइन, नवीनजीको जुन कथा भन्ने शैली चाहिँ हजुरलाई कस्तो लाग्यो?
एकदमै मिठो थियो। मैले इनफ्याक्ट हामी ट्रेलर रिलिज भइसकेपछि मैले विपिनजीलाई पनि भेटेर कुरा गरेको थिएँ, यो स्टोरी सायद यस्तो यस्तो हुन सक्ला है भनेर भन्दाखेरि चाहिँ अँ हो तिमीले भनेकै हो, तर एक्जिक्युसन अलि राम्रो छ है, गएर हेर भन्नुभएको थियो। अनि मलाई चाहिँ बोर हुन्छ र भनेर सोधेको थिएँ, अब तिमी आफै हेर भन्नुभएको थियो। सो यो मेरो सेकेन्ड टाइममा म बोर भएको छैन भनेपछि चाहिँ एकदमै रमाइलो लागेको थियो, एकदम मजा आएको थियो फिल्म हेर्दा।
के छ त तपाईँको, अब तपाईँलाई पनि हामीले स्क्रिनमा हेर्न पाएको धेरै भइसक्यो, अलिक ग्याप भइसक्यो।
ग्याप भएको हो र तेल भिजा रिलिज भएको थियो, एक भयो कति 6 महिना भयो, अब अर्को रिलिज भएपछि भइहाल्छ।
के आउँदैछ
मेरो हर्ष आउँदैछ खगेन्द्र लामिछाने दाईसँग, मेयर आउँदैछ उहाँसँगै। अब अहिले महाराज धीराजको सुटिङ। हजुर, thank you, thank you so much. हस् ल, thank you so much, नमस्ते।
राम्रो छ फिल्म, राम्रो,
एकदम दामी, सब सुरुदेखि लास्टसम्म एकदमै राम्रो।
हजुरहरूलाई कस्तो लाग्यो मुभी?
एकदमै इन्ट्रेस्टिङ थियो मुभी, मजा दामी छ त।
राम्रो छ, सिक्वेल आउँदैछ जस्तो। नेपाली फिल्म भनेको यस्तो बन्नुपर्छ।
कस्तो लाग्यो मुभी?
राम्रो थियो। राम्रो लाग्यो। एकदमै राम्रो छ हजुर।
एकदमै राम्रो लाग्यो हजुर।
एकदम राम्रो।
कस्तो लाग्यो बुवा मुभी? के मन पर्यो तपाईँलाई? के कुरा मन पर्यो?
पहाडी
कतिको सम्झिनु भयो आफ्नो बेलाको?
प्रशस्त सम्झिनु।
एकदम राम्रो छ।
ठिक छ।
कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी?
ठिकै छ, जस्तो हुनुपर्ने हो त्यस्तो भइरहेको छ। हाम्रो धर्म संस्कृति परम्परालाई केही जगेर्ना गरेको देख्छु।
दामी, दामी।
को काफ्ले भएको आउनु न यसो।
एकदम दामी।
अति बवाल सिनहरू, अति बवाल।
राम्रो।
के कुरा मन परेछ थोरै बोलिदिनु न। तपाईँ काफ्ले पर्नु आफ्नै उसको फिल्म हेर्दा चाहिँ कस्तो लाग्यो
हाम्रो धर्म संस्कृतिलाई सबैमा मिलाउन खोजेको देखा पऱ्यो क्या, जातीय विभेद छोडेर सबैमा मिलाउन खोजेको देखा पऱ्यो। त्यति नै हो, बासी काफले नै हो हामी पनि।
हामी पनि बासी काफले हो। म अब के गर्नु, आफ्नो रितमा आउनु पर्थ्यो, अब त्यस्तै हो।
एकदम वन्डरफुल मुभी, एकदमै राम्रो, टची टची। Thank you. मलाई ल्याङ्ग्वेज पनि एकदम राम्रो लाग्यो, त्यो ठाउँ पनि एकदम राम्रो लाग्यो र एक्टिङ पनि एकदम राम्रो लाग्यो। We enjoyed it very much. Thank you very much.
एकदमै राम्रो मेसेज, एकदमै राम्रो, यसबाट आउने मेसेज एकदम राम्रो। Thank you so much.
हस्,
एकदम राम्रो, एकदम राम्रो।
Animal animal. Nepal, typical Nepali film छ, राम्रो लाग्यो।
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो मुभी?
कलाकारको अभिनय चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो, सबैको युनिक, अब आफ्नै आफ्नो ब्याक स्टोरी।
विपिनजी पनि आउनुभयो, देख्नुभयो?
हजुर, धेरै फोटो खिचियो।
कस्तो लाग्छ उहाँ चाहिँ?
राम्रै हुनुहुन्छ, ह्यान्डसम लाग्छ।
फिल्महरू हेर्नुहुन्छ उहाँको पहिला पहिला?
हेरेको, पशुपति प्रसाद हेरेको।
ल ओके, सुरुमा त बधाई छ तपाईँहरूलाई होइन, फिल्म एकदमै सुपरहिट भइसकेको छ, त्यसको लागि सम्पूर्ण टिमलाई बधाई। विपिन दाई बिचमा कता जानुभएको थियो, फेरि आज तपाईँ हलमा आउनुभएको छ?
होइन, म बिचमा कतै पनि गएको छैन, म हलमै छु। तपाईँहरू चाहिँ अलिकति बिचमा व्यस्त व्यस्त हुनुभएको हो, हामी चाहिँ यस्तै हलतिरै छौँ।
ओके, कस्तो पाउनुभएको छ फिल्म सुपरहिट भइसक्यो होइन?
एकदमै अब उत्साहजनक प्रतिक्रियाहरू पाइएको छ होइन। हामीले त्यसकै आशामा चाहिँ काम गरेको थियौँ, जे आशामा काम गरेको थियौँ त्यसको प्रतिफल पनि राम्रो पाइरहेछौँ जस्तो लागिरहेछ।
ओके, अब सुनिल सर पनि आउनुभएको छ, अब के भन्छ बुवा छोराको भूमिकामा हुनुहुन्छ फिल्ममा त होइन, कस्तो पाइरहनु भएको छ, कस्तो तपाईँले पर्सनली चाहिँ?
मलाई राम्रो लाग्यो। मैले कमेन्टहरू त पढिरहेको छु होइन, तर हेर्न मन थियो, आज जुर्यो संयोग।
तपाईँले आज बल्ल हेर्नुभयो?
हो।
सर निदाउनु भएन नि?
म सामान्यतया आफूले खेलेको हेर्दिनँ, किनभने त्यो गल्ती थाहा हुन्छ आफ्नो, अनि त्यो हेरुन्जेल पनि भित्र के के भइरहन्छ कि, अनि प्रायः हेर्दिनँ।
सुनिल सर बिरलै फिल्म कम्प्लिट हेर्नुहुन्छ होइन, किनभने यो फिल्म हेर्नुभयो, विपिन दाईलाई चाहिँ कस्तो फिल भइरहेछ दाई?
होइन, म त सर आज अचम्म लागिरहेछ मलाई। मलाई अघि नै फर्स्टमै सरले वार्निङ दिनुभएको छ, म निदाउन पनि सक्छु है भन्नुभएको थियो। अनि मैले सोधेँ सरलाई इन्टरभल निदाउनु भनेको, होइन निद्रा लागेको छैन भन्नुभयो। अनि ए ल त्यसो भएदेखि चाहिँ केही रहेछ है भने जस्तो मलाई फिल भयो।
टिमलाई बधाई छ, राम्रो बनेको रहेछ, खास गरेर नवीनलाई बधाई, पहिलो काम।
ओके, विपिनजीसँग काम गर्दा कस्तो भएको थियो र आज पर्दामा हेर्दा चाहिँ कस्तो पाउनुभयो उहाँलाई?
विपिन र म अब कति अगाडिदेखि सँगै काम गरिरहेको मान्छेहरू नाटकमा होइन, अनि उसँग काम गर्दाखेरि मलाई केही फरकै भएन।
कस्तो लाग्छ विपिनजी पर्सनल तपाईँलाई?
मलाई मनपर्छ, उसको बानी व्यवहार पनि मनपर्छ, एक्टिङ मात्रै होइन।
ओके, यता हाम्रो नयाँ कलाकार हुनुहुन्छ होइन, यता उहाँ त आइसक्नुभयो पहिला पनि, उहाँहरूको काम चाहिँ कस्तो लाग्यो?
उहाँहरूको काम पनि राम्रो लाग्यो मलाई। हो एलेक्स, ऊ त डान्सरै हो, मलाई थाहा छ।
परीक्षाजीको पनि एकदमै चर्चा भइरहेको छ नि अहिले फिल्मबाट होइन, अझ उहाँहरूको गीतको त अझ धेरै चर्चा छ, कस्तो लाग्छ उहाँ?
मलाई राम्रो लाग्यो, ठिक छ, राम्रो छ।
परीक्षाजी ओके, नवीन सर, कस्तो भइरहेको छ त अब फिल्मले सुपरहिट भनेर अस्ति क्युएफएक्सले पनि अब दिइसकेको छ।
हजुर हजुर, त्यो एउटा मापदण्ड मानक मात्रै हो त्यो। मलाई चाहिँ जुन दिन यो फिल्म सुटिङमा जाँदै थियौँ, जब हाम्रो फिल्मको क्रु मेम्बर, टिम मेम्बर हामी जोडिँदै थियौँ, त्यसमा म आज खुलासा पनि गर्न चाहन्छु। जुन दिन हामीले सुनिल सरलाई कास्ट गरेर हुन्छ तिमीहरूको फिल्ममा खेलिदिन्छु भन्नुभयो नि, त्यो दिन नै मलाई आत्मविश्वास यति बढेको थियो कि एकदम सफल भइयो है अब, त्यो हिसाबमा लिएको थियो। र आज सरले हाम्रो यहाँ आएर फिल्म हेर्न आउनुभएको छ, त्यो एकदमै ठुलो जित जस्तो लागेको छ कि उहाँले फिल्म हेरिदिनु पनि, खेलिदिनु त आफैमा ठुलो जित थियो, त्यसमाथि उहाँले हेरेर आज यो स्तरको प्रतिक्रिया दिँदा सर र म सँगै बसेर हेरेको एकदमै भावुक, एकदमै खुसीको क्षण हो यो मेरो लागि।
कतिको गाह्रो थियो उहाँलाई मनाउन फिल्म खेल्न चाहिँ?
त्यो चाहिँ अब फलाम
हाम्रो केही शर्तहरू थियो।
होइन, तर एकदमै यो हाम्रो एउटा संयोग जुर्यो आज, सबै थोक मिलेर सबै थोक जुरेर हाम्रो फिल्ममा आज 20औं दिनसम्म पनि एकदमै राम्रो सफलतापूर्वक चलिरहेको छ। हामी एकदमै खुसी छौँ। धन्यवाद।
ओके सुनिल सर, तपाईँ एकदमै थोरै फिल्म खेल्नुहुन्छ होइन, के हेर्नुहुन्छ, कस्तो फिल्म आयो भने चाहिँ तपाईँ खेल्न तयार हुनुहुन्छ?
म स्क्रिप्ट हेर्छु पहिला, अनि टिम पनि हेर्छु। अब यसमा त टिममा त केही समस्यै भएन, सबै छेउछाउको चिने जानेको साथीहरू नै थिए। स्क्रिप्ट मलाई मन परेको, अलि लामो चाहिँ थियो। मैले भनेको पनि नवीनलाई, यो त 5 घन्टाको फिल्म बन्छ है भनेर।
त्यस्तै भयो भने।
मलाई स्क्रिप्ट मन परेकै हो। मलाई पहिलो शर्त त स्क्रिप्ट मन पर्नुपर्छ।
ओके, जस्तो सुनिल सर, फिल्ममा चाहिँ सशक्त माध्यम भनेको सङ्गीत पनि छ यो फिल्मको होइन, सङ्गीतलाई चाहिँ कसरी हेर्नुभयो हजुर?
यो सिनेमाको सङ्गीत राम्रो छ, यो पहिल्यै हिट भइसकेको हो त्यसै पनि, तर ब्याकग्राउन्ड म्युजिक पनि राम्रो छ।
उहाँको गीत पहिला कतिको सुन्नुभएको थियो होइन, कतिको मन ए
मैले खास सुनेको थिइनँ, सरी, सुनेको थिइनँ, अनि मजा लाग्यो।
त्यो गीत सङ्गीत पनि छ होइन, उहाँको आवाज पनि छ।
छ होइन, टोटलमा राम्रो बनेको छ सब। अब राम्रो बन्नलाई त सबै पक्षको योगदान हुनु पर्यो नि होइन र? सङ्गीत पनि राम्रो छ, सिनेमेटोग्राफी राम्रो छ, डाइरेक्सन राम्रो छ, एक्टिङ राम्रो छ, अनि त राम्रो हुन्छ नि।
ओके, यतापट्टि जाउँ अब।
हस्, thank you.
Okay एलेक्सजी, परीक्षाजी, तपाईँहरू त हामीले रेगुलर देखिरहेका छौँ हलमा होइन,
हजुर।
हजुर।
कस्तो भइरहेको छ त? यो आज 20 दिन है, 20 दिनसम्म।
हजुर, 20 दिन।
हो, यो 20औं दिनसम्म आइपुग्दासम्म पनि यो लेभलको जुन माया पाइरहेको छौँ, साँच्चीकै हामी एकदमै थ्याङ्कफुल छौँ। अनि आज एकदमै रेस्पेक्टेड पर्सनालिटीहरू पनि आउनु भएको छ। अनि आज सर पनि आएर हेरिदिनु भयो, त्यो कुरामा साँच्चीकै मलाई पनि एकदमै इमोसनल फिल गरिरहेको छु मैले पनि यो कुरामा। अनि सरले अघि मेरो बारेमा पनि केही राम्रो कुरा भनिदिनु भयो, त्यसको लागि thank you so much sir भन्छु।
ओके, पहिलो फिल्म हिट होइन, सुपरहिट सितिमितिको हुँदैन क्या, मतलब भाग्यमानी नै हुन्छ नि त, पहिलो फिल्ममै हिट हुने।
हजुर,
कस्तो भइरहेको छ अहिले, आफूलाई त्यस्तो फिल भएको छ?
हो, भाग्यमानी नै फिल गरिरहेको छु मैले। हजुर।
ओके परीक्षाजी, के छ त अब?
हजुर, एकदमै खुसी छौँ हामी सबैजना। अनि उहाँहरू जस्तो अग्रज व्यक्तित्वले आएर हेरिदिनु हुँदाखेरि चाहिँ उहाँहरूको आँखाबाट चाहिँ आफ्नो काम उहाँहरूले हेरिदिइराख्दाखेरि एकदमै त्यो अर्कै फिल हुने रहेछ होइन। अनि अलिकति डर पनि लाग्दो रहेछ, तर एकदमै खुसी लाग्यो उहाँको मुखबाट त्यस्तो कमेन्ट सुन्दाखेरि। अनि अडियन्सहरूलाई पनि एकदमै thank you भन्न चाहन्छु फेरि पनि।
ओके, जस्तो आज यो विशेष सोमा चाहिँ एकदमै विजय कुमार दाईहरूले पनि फिल्म हेर्नुभयो, पर्सनल्ली हजुरहरूलाई फिडब्याक पनि दिएर जानुभयो होला, के कस्तो भन्नुभयो डिरेक्टर अनि विपिन दाईबाट सुन्न चाहन्छु।
त्यो फिडब्याक चाहिँ मेन दिन बाँकी छ, हामी पछि फर्दर म फिडब्याक दिन्छु है। अहिले हतार छ भनेर पनि जानुभयो लगायत अब धेरै हाम्रो डाक्टर भवन कोइराला सरले हेर्नुभयो, डाक्टर बसन्त पन्त सर हेर्नुभयो, अर्जुन कार्की सरहरू, अब अनि सबैले धेरै
डाक्टर भगवान
डाक्टर पन्त र डाक्टर कार्कीले चाहिँ सबै टिमलाई बधाई भनिदिनु है भनेर मलाई भनेर जानुभयो।
त्यो चाहिँ जस उहाँहरूको एकदमै राम्रो, हामीले सबै जति आउनुभएको थियो उहाँहरू आफै हामीले स्पेसल सोको लागि बोलाएको भन्दा पनि उहाँहरूले हामीलाई बोलाउनु भएको आज होइन, हाम्रो टिकटै उहाँहरूले काटिदिनु भएको हो कि
हाम्रो टिकटै उहाँहरूले काटिदिनु भएको
तपाईँले सबैले फिल्म हेर्नुभएको
हो।
हाम्रो टिकटसम्म हाम्रो टिमको टिकट हामीलाई सुद्धा उहाँहरूले चाहिँ इन्फर्म गरेर काटिदिनु भएको हो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ खासमा उहाँहरूले आयोजना गर्नुभएको यो आज हामी यहाँ उपस्थित हुनुभएको, सरलाई बोलाउने भन्नुभएको सबै चाहिँ पहिले नै त्यो थियो होइन। उहाँहरू एकदमै मलाई लाग्छ एकदमै खुसी भएर जानुभएको छ।
जस्तो आज होइन, हामीले यत्रो हल रिपोर्ट गर्दाखेरि फर्स्ट टाइम होला आज काफले नै भेट भएको चाहिँ होइन, अहिलेसम्म भेट भएको थिएन। तपाईँहरूभित्र केही त्यस्तो भयो कुराकानी? यहाँ त एकदमै
को काफले?
होइन, धेरै क्याप्लेहरू हामी भेट्छौँ तपाईँहरूले होइन, हामी हरेक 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 तपाईँको हरेक सोमा एकजना न एकजना बासी अथवा साझी काफले चाहिँ पाइएको छ।
मिडियामा चाहिँ आज दुई तिनजना के
ए हजुर हजुर, होइन जब हामी हल भिजिटमा जान्छौँ छिर्ने बित्तिकै म पनि काफले हो भनेर पहिल्यै उहाँहरूले
आज चाहिँ आज म बासी काफले हो, म साझी काफले हो भन्नुहुन्छ क्या उहाँहरूले।
एकदमै।
त्यो चाहिँ हामी हरेक दिनै जस्तो हरेक सोमा एकजना न एकजना अथवादेखि त्यस्तो चाहिँ हामी पाइरहेछौँ।
ओके, यता सुजन जाउँ।
सरले फिल्म हेर्नुभयो, गीत त सुन्नुभएको रहेनछ तपाईँले होइन, तर आज फिल्मको गीतको तारिफ गरिदिनु।
होइन होइन, यो ऊ त सुनिरहेको हो, के भन्छ काफले त।
हो, हाम्रो फिल्मको बाहेक अरू गीत सरले नसुन्नु भएको, त्यसमा मलाई केही पनि दुःख मनाइ छैन। सरले त्यति बोलिदिनु भयो मेरो लागि ठुलो कुरा, किनकि सर आफ्नै उहाँ त्यति धेरै म्युजिकमा यताउता, हामी त भर्खरै सुरु गर्दैछौँ पाइला, हामीले अब बिस्तारै धेरै कुरा गर्नु छ। यति भन्नु, अब गुरुसँगै बसेर हामीले पनि आज सिनेमा हेर्न पायौँ, आफ्नै सिनेमा।
म फेरि सरी भन्छु है।
होइन, एकदम केही पनि छैन सर, हजुर यति भनिदिनु एकदमै केही पनि छैन। हामी त एकदम खुसी छौँ, हामी कसरी खुसी जताउँ भन्ने मात्र भइरहेको छ अहिले। तपाईँहरू सम्पूर्णले यति धेरै सुरुवातदेखि माया दिइरहनु भएको छ र आज हामी 20औँ दिन लागेका छौँ र अहिलेसम्म पनि यति नै धेरै माया सबै आइरहनु भएको छ। नभ्याउनु भएकोहरू बल्ल आउँदै हुनुहुन्छ, जो जो छुट्नु भएको छ उहाँहरूलाई पनि आउन हामी एकदमै अनुरोध गर्छौँ र के कस्तो लाग्छ आएपछि सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।
ओके, जस्तो अब एउटा फिल्ममा गीत हिट भइसकेपछि होइन एकदमै अफरको बाढी नै आउँछ गायक सङ्गीतकारहरूलाई अर्को फिल्महरूबाट, के छ तपाईँको यो त पुरै एल्बमै हिट भयो,
आइरहेको छ, त्यस्तो नआएको त होइन, आइरहेकै छ धेरै नै। तर अहिले फेरि अब म कति कुराहरू अब पहिले प्रि प्लान भएको भएर अब यो फिल्म हामी जति टाइम दिन्छौँ, जतिसम्म सक्छौँ हामीले दिएर सबैलाई सकेसम्म हामीलाई मन पराउने, हामीलाई माया गर्ने सबैले आएर हेरिदिनु भनेर अनुरोध गर्छौँ। अनि पछि फेरि अब अहिले नै फ्याट्टै यो गर्छु त्यो गर्छु भनेर दुई तिनवटा चाहिँ म लिँदिनँ, किनकि जिम्मेवारी लिइसकेपछि मलाई समय लाग्छ। त्यसले गर्दा हेरौँ आउने दिनहरूमा अब मेरा अरू कामहरू पनि पहिल्यैदेखि प्लान गरेको कामहरू पनि छन्, जे हुन्छ राम्रै हुन्छ होला।
ओके, लास्टमा नवीनजीलाई अब जस्तो भोलिबाट चाहिँ फिल्म एकदम राम्रो फिल्म चलिरहेको टाइममा चाहिँ अब भोलि बन्दले चाहिँ प्रभाव पर्ने अवस्था देखिएको छ होइन, के भन्नुहुन्छ दर्शकहरूलाई
हजुर हजुर
प्लस यसमा भोलिबाट आउने फिल्म पनि सरेको छ।
होइन?
हजुर हजुर, होइन त्यो एकदम विषम परिस्थिति भनेर आङ्कलन गरिएको छ। आन्दोलन हुनु आफैमा अब एउटा त्यसले लिएर आउने उतार चढावहरू चाहिँ साँच्चीकै यो फिल्म क्षेत्रमा मात्रै होइन, अरू धेरै क्षेत्रमा पनि त्यसले नकारात्मक असर पारेका छन् होइन। यदि त्यो आन्दोलन भड्काउको स्थितिमा गयो, सभ्य बन्न सकेन भने चाहिँ त्यो अलिकति त्यसले गलत ट्र्याक समात्यो भने चाहिँ एकदम ठुलो जनधनकै क्षति भएको त धेरै टाढाको इतिहास होइन नि त, अस्ति भर्खरै त्यो भएको छ। त्यसले गर्दाखेरि अलिकति हामी सशङ्कित पनि छौँ, अलिकति अब सोचेर एकदमै अब होस गरेर चाहिँ अब अडियन्सहरू पनि हलसम्म जानुपर्ने हुन्छ होला काठमाडौँको हकमा। तर आशा गरौँ आन्दोलन शान्तिपूर्ण हुनेछ। जो आन्दोलनको नेतृत्व गर्नुहुने नेतृत्व पङ्क्तिले पनि यो आन्दोलन चाहिँ एकदमै हाम्रै कन्ट्रोलमा हुन्छ, एकदमै सौहार्दपूर्ण हुन्छ, हामी देखाउँछौँ भन्नुभएको छ। त्यसले गर्दाखेरि हामी आन्दोलनलाई लिएर त्यति धेरै डराएको स्थिति चाहिँ नै होइन।
ओके, विपिन दाई अन्तिममा के भन्नुहुन्छ भोलिदेखिको जुन अपडेटलाई चाहिँ दर्शकहरूलाई केही सन्देशको रूपमा?
दर्शकहरूलाई अब हाम्रो भोलिको केही सोचहरूमा त दर्शकहरूको उपस्थिति देखिसकेको छ होइन, अहिले नै बुकिङहरू पनि राम्रो भइरहेको छ। सम्भवतः नवीनले भने जस्तो त्यस्तो चाहिँ स्थिति नआओस् होइन, हाम्रो फिल्म चल्नको लागि मात्रै नभएर होइन, यो चाहिँ देशको सिचुएसनकै लागि पनि अथवा हरेक क्षेत्रको लागि पनि त्यस्तो चाहिँ भड्काउ अथवादेखि त्यस्तो केही अप्ठ्यारो स्थिति नआओस् होइन। मेरो चाहिँ त्यही नै अपेक्षा पनि छ, शुभकामना पनि छ, त्यस्तो नहोस् भन्ने पनि छ र नहोला पनि। त्यसरी हामीले एकदमै आकलन गरेर चाहिँ एकदम भोलिदेखि त्यो होला भन्ने पनि हामीले चाहिँ हामी प्रार्थना गर्छौँ।
ओके, अन्तिममा होइन जस्तो के भन्ने
होइन होइन, अब चाहिँ निन्द्रा लाग्यो भन्ने आँटेको।
ए ल अब चाहिँ
अन्तिममा जस्तो सुनिल सरले चाहिँ सुजन सरको अरू गीत सुन्न पाउनु भएको रहेनछ, एउटा फिल्म बाहिरको गीत सुनाइदिनु न आज उहाँलाई।
होइन, प्लिज त्यसो नगरौँ, अहिले गुरुलाई औषधि त्यति बेला
thank you, thank you, thank you.
त्यसो सुन्नु पर्यो भने म उहाँलाई छुट्टै भेटेर सुन्छु।
भएको छ। हस्, thank you, thank you.